यो एउटा सानो जानकारी दिँदै मेरो राङ्गामाटी दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई, राङ्गामाटी हाम्रो मालबजार राङ्गामाटी टी गार्डनको है एउटा सानो भिडियो ल्याउँदै आइरहेको छु। त्यो चाहिँ कहाँ हो भन्दा चाहिँ अस्ति राति क्या म घर फर्किँदाखेरिको यहाँ सिलगढीबाट जाँदाखेरि चाहिँ राति लगभग त्यस्तो रात परेको थियो है। त्यो राति चाहिँ किन भनेपछि चाहिँ मैले फोटो लिइरहेको थिएँ, भिडियो लिइरहेको थिएँ। त्यो चाहिँ तपाईँहरूलाई मैले सेयर गरेको थिइनँ है, देखाएको थिइनँ। ओभरब्रिजमा जुन राङ्गामाटी जाने उकालो चढ्ने जस्तो बाटो छ नि हाइवेदेखिको, त्यहाँनिर चाहिँ एउटा चितुवा है, चितुवा देखेको थियो। घरमा भनौँ भनेपछि घरमा पनि अलिकति डराउने होइन, त्यसले गर्दाखेरि म मात्रै होइन, मभन्दा अलिकति अगाडि गाडीहरू पनि थियो। त्यो गाडीको ड्राइभरहरूले चाहिँ एकछिन नजानु भन्यो मलाई, किन भनेर सोधेँ। त्यहाँनिर एउटा चितुवा आएर बसिरहेको छ, तर ठुलो त छैन रहेछ, सानो बच्चा नै होला है। त्यो गर्दै त्यो भिडियो पनि म तपाईँहरूलाई सेयर गर्दैछु है। जुन यो माथि यो माथिल्लोपट्टिको भिडियो चाहिँ तपाईँले हेरिदिनुहोस् होला है। राति हिँड्दाखेरि चाहिँ अलिकति याद गरेर है हिँडिदिनुहोस् होला। सबैजनालाई जानकारी सानो दिँदै फेरि म यति नै समाप्त राख्नेछु है। लसो ठाकुर छकुलजिनम।